हामी फाइनेन्स क्यापिटलको हिसाबले हामी एकदमै साउन्ड छौँ भने हामी चाहिँ जस्तो नेपालमै मात्रै चाहिँ यसको दायरा बनाउनुपर्छ भन्ने चाहिँ छैन। हामी इन्टरनेसनल लेभलमा पनि वास्तवमा हामी चाहिँ जानलाई दिनुपर्छ र त्यसको चाहिँ रेगुलेसन चाहिँ राम्रोसँग चाहिँ गर्दाखेरि वास्तवमा त्यो ओभरअल नेपालकै इकोनोमीको चाहिँ एउटा कन्ट्रिब्युसनमा चाहिँ जाने चाहिँ भएको चाहिँ हिसाबले म चाहिँ के आग्रह गर्न चाहन्छु भने, हुन त म ब्याङ्क वित्तीय संस्थातिर चाहिँ लागेको हुनाले इन्सुरेन्सको त्यति धेरै चाहिँ थाहा छैन मलाई। तथापि मैले अलिक ब्रड सेन्समा चाहिँ भन्नाले खास गरेर यसमा एउटा चाहिँ रेगुलेटरको चाहिँ नजरमा चाहिँ के छ भने, रेगुलेटरको नजरमा चाहिँ हेर्ने चाहिँ एउटै हिसाबको चाहिँ दृष्टिकोण पनि हुन्छ, त्यस्तो चाहिँ होइन। वास्तवमा चाहिँ यो चाहे इन्सुरेन्स चाहिँ प्रवर्धक इन्सुरेन्सका चाहिँ सञ्चालकहरू भनौँ अथवा ब्याङ्क तथा वित्तीय संस्थाका चाहिँ सञ्चालक चाहिँ भनौँ अथवा चाहिँ सेवन अन्तर्गतका चाहिँ भन्नाले पब्लिक लिस्टेड चाहिँ कम्पनी भने सबै चाहिँ भन्नाले ऊहरूको चाहिँ यिनीहरूले फाइदा मात्र चाहिँ गराउनु खोज्छ अथवा गलत इन्टेन्सन छ भने त्यो चाहिँ कदापि चाहिँ होइन। तर हामीले चाहिँ कतिपय चिजहरू हामीले चाहिँ के देखिएको छ भने, मैले इन्सुरेन्सको मात्र पनि कुरा गर्न खोजेको छैन। कतिपय हाम्रा चाहिँ रेगुलेटरको चाहिँ भन्नाले कुनै एकजना व्यक्तिले चाहिँ भन्नाले बदमासी चाहिँ गर्यो भने त्यो इन्डिभिजुअल व्यक्तिले चाहिँ गरेको चाहिँ बदमासीलाई सारा चाहिँ राम्रा मान्छे चाहिँ जेन्युन हिसाबको चाहिँ जुन प्रोफेसनल हिसाबले जेन्युन हिसाबले चाहिँ अगाडि बढाउने चाहिँ व्यावसायिक जुन संस्थाहरू संस्थापकहरू छ तिनीहरूलाई एउटै डालो र एउटै बास्केटमा हाल्ने चाहिँ जुन एउटा चाहिँ which is very wrong.